विशेष के भन्न चाहनुहुन्छ?
अब यो नहुने पर्ने घटना हो। अब तर यो ल्यान्डस्लाइड पनि होइन रहेछ, मैले बुझ्दाखेरि माथिबाट ढुङ्गा झरेर इन the same time त्यति बेला उहाँहरू पनि नानी अब भाइ त्यहाँ पुग्नु छ। अब यो अब नेचरलाई कसले रोक्नु पनि सक्दैन, तर अब कसैको लाइफ गएको छ र फर्दर अब कसरीलाई हामीले हेर्ने, अब पहिला उहाँहरूको यो मेन इम्पोर्टेन्ट उहाँहरूको सकिसकेपछि त्यहाँबाट हामी उहाँहरूको फ्यामिलीसँग बसेर अगाडि के गर्ने कसरी गर्ने। मेन प्रब्लम चाहिँ के हुँदैछ भने पाहाडमा अलिकति त्यो खनाइ प्रक्रियाले पनि धेरै ठाउँमा मैले बर्खामा हेर्दैछु खनेर छोडिँदैछ, खनेर छोडिँदैछ। त्यसले गर्दा पनि डिजास्टर्सहरूको रूपहरू पुरा देख्दैछु हामीले। अब ठिकै छ, राम्रोको लागि गरेको हुन्छ जसले अब पब्लिकको डिमान्ड हुन्छ, कतिजना लिडरहरूलाई त्यो अनुसार खनिन्छ। अब त्यसमा म साह्रो अब्जेक्सन गर्न चाहदिनँ, तर एकपल्ट अब डिजास्टर कमिटी र डिएमहरूसँग बसेर एउटा पोलिसी चाहिँ बनाउनु जरुरी छ जस्तो लाग्दछ मलाई। हुन्छ, thank you.
यो घटना चाहिँ खास गरी के भएको?
यो घटना चाहिँ हिजो 4 बजीको घटना हो। म चाहिँ नानीको अनि यो खस्ने चाहिँ अहिले जुन एक्सिडेन्टमा पर्ने चाहिँ मेरो भाइको छोरी हो। छोरीको उमेर चाहिँ 6 वर्ष हो, क्लास 2मा पढ्दै थियो, पुलबजार विद्यादीप प्राइभेट स्कुलमा हो। अन्त अर्को चाहिँ मेरो भानिस, मेरो जेठी दिदीको छोरा भानिस। भानिसको घर चाहिँ खरसाङ हो, एक्चुअली सिङ्गल कमान, र उहाँको चाहिँ म साख्य मामा हो। त्यसले गर्दा माउलीमै सानैदेखि बसेर हुर्किएको थियो, हामीले नै पालन पोषण गर्थ्यौँ मेरो भानिसको चाहिँ हो। अन्त त्यसले गर्दाखेरि अब हिजो 4 बजी चाहिँ 24 घन्टा पानी पऱ्यो, अस्तिको दिनदेखि पानी परेको, हिजो 24 घन्टा 3 बजी चाहिँ पानी रह्यो। पानी रहेर चाहिँ अब घरमा चाहिँ पानी नै थिएन, खाने पानी। अब गाउँ बस्तीमा पानी हुँदैन हो। अन्त त्यो खोल्सामा जुन ठुलो पहिरो छ, बोटको एकदमै ठुलो पहिरो, भीषण पहिरो, त्यो पहिरोको फेदीमा चाहिँ हाम्रो पानीको सोर्स छ, 2-3 घरको त्यो गाउँकै भनौँ न। र मेरो बुहारीले चाहिँ अनि भानिजलाई पानी बनाउनु जाउँ न, पानी रहेपछि चाहिँ पानी बनाउनु जाउँ न, पानी छैन खाने पानी, पानी बनाउनु जाउँ न भानिज भन्दाखेरि चाहिँ हुन्छ माइजू, तपाईँ नजानु म जान्छु भनेर, र पनि होइन म पनि जान्छु, दुईजनाले पहिरोमा सकिँदिनँ भनेर चाहिँ दुईजना जाँदा फेरि नानीले पनि पछ्याएछ। नानी चाहिँ फेरि अब आमा बिना नसक्ने एकछिन पनि हो। अब त दाउरामा गयो आमासँगै जाने, घाँसमा जाने, पानीमा जाँदा पनि जहाँ जाँदा पनि अब आमा पछ्याउने। अहिले फेरि समरको छुट्टी, आमा र छोरी सँगै बस्ने, अन्त छोड्नु सकेन रहेछ। अन्त पछ्याएर गएछ। जाँदाखेरि चाहिँ त्यो पानीको मोहनमा चाहिँ जब त्यो मोहन कोट्याएर चाहिँ पाइप बनाउँदै गर्दाखेरि चाहिँ घोटेर बनाउँदा चाहिँ माथिबाट नानी चाहिँ नाच्दै थिएछ, खेल्दै थिएछ। खेल्दै गर्दा चाहिँ माथिबाट चाहिँ त्यो ठुलो ढुङ्गा चाहिँ पहिल्यै आएर अडिएको थियो। त्यो पानी परेपछि 24 घन्टाको पानी चाहिँ त्यो माटो डल्लै एरिया गिल्लो भयो। त्यो गिल्लो भएपछि चाहिँ त्यो ढुङ्गाको लोड थाम्नु नसकेर अटोमेटिकली त्यो ढुङ्गा चाहिँ आएर चाहिँ पछाडिबाट चाहिँ यसरी थिचेको दुईजनालाई। अन्त त्यस्तो भएको, त्यस्तो घटना भएको नि त हिजोको।
जुन नानी मृतक हुनुहुन्छ त्यो उहाँको आमालाई चाहिँ लागेन?
आमा चाहिँ अलिकति उँधैपट्टि ढुङ्गामा बसेको थिएछ, अलिकति मतलब 4-5 फिट उतापट्टि बसेको थिएछ। अनि दाजु बहिनी चाहिँ एकै ठाउँ, नानी चाहिँ जिस्किँदै दाजुसँग चल्दै थिएछ। दाजुले चाहिँ पानी बनाउनु घोटेर पानी बनाउँदै गर्दा चाहिँ अचानक पछाडिबाट चाहिँ आएको थाहै पाएन।
दाजुबहिनीको चाहिँ घटनास्थलमै मृत्यु भयो कि हस्पिटल ल्याएर?
घटनास्थलमै मृत्यु भयो भन्दा पनि नानीको चाहिँ अब अलिअलि तातो चाहिँ थियो, तर पनि आमाहरू अब गार्जेनहरूले अब मन मान्दैन, जबरजस्ती कुदाएर बोकेर ल्याएको, हस्पिटल ल्याएको। अब त्यो हुनु चाहिँ अब प्राण चाहिँ थिएन।
हिजो बेलुका कतिको बेलुका घटना होला हिजोको?
यो हिजो हजुर 4 बजीको